एकातिर बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण विरुद्ध निर्मम अपरेसन चलाइरहेको छ, अर्कोतिर न्यायालयले प्रमाणको अभाव र प्रक्रियागत त्रुटि औँल्याउँदै सरकारका कदमहरूलाई एकपछि अर्को गर्दै उल्ट्याइदिएको छ। केपी शर्मा ओली, रमेश लेखक, दीपक खड्का हुँदै विष्णु पौडेलसम्म रिहा हुने अवस्था हुँदा सरकारको सुशासन अभियान नै धरापमा पर्ने त होइन भन्ने चिन्ता बढेको छ। विशेष अदालतले पूर्व उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेललाई साधारण तारिकमा रिहा गरेसँगै कार्यपालिका र न्यायपालिका बीचको द्वन्द्व सतहमा मात्र आएको होइन, यसले राज्यका दुई प्रमुख अङ्गबीच गम्भीर अविश्वासको खाडल समेत सिर्जना गरेको छ। सम्पत्ति शुद्धिकरण विभागले 20 करोड 90 लाखको बिगो दावी गर्दै पूर्व अर्थमन्त्री पौडेल विरुद्ध मुद्दा दायर गरेपछि सरकारले यसलाई सुशासनको ठूलो सफलताका रूपमा अर्थ्याएको थियो। तर विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको संयुक्त इजलासले सरकारको दावीलाई प्रथम दृष्टिमै निराधार ठहर गरिदियो। अदालतले पौडेल अर्थमन्त्री नभएको समयको कारोबारलाई लिएर मुद्दा चलाइएको, दीपक भट्टसँग कुनै वित्तीय सम्बन्ध नदेखिएको र बैंक खातामा अस्वाभाविक रकम नपाइएको भन्दै उनलाई एक रुपैयाँ पनि धरौटी नलिई छाड्ने आदेश दियो।
दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णुप्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको आरोप दाबीको कसुरमा यी प्रतिवादीले इन्कार रहित बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी विष्णुप्रसाद पौडेललाई साना तारेमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 बाट यो आदेश भएको छ।
यस फैसलाले सरकारको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। वरिष्ठ कानुन व्यवसायीहरूले यसलाई कानुनी प्रक्रियाको दुरुपयोग र सस्तो लोकप्रियताका लागि गरिएको स्टन्ट भनी टिप्पणी गरेका छन्। सरकारले पर्याप्त प्रमाण बिनै हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गरेर चर्चा कमाउन खोजेको, तर कानुनी आधार तयार नगर्दा अदालतमा मुद्दा नटिकेको उनीहरूको आरोप छ।
राजनीति शास्त्रले के भन्छ भन्दाखेरि सरकार त तिनटै हुन्, शासन त उनीहरूले गर्ने हो, अझ रजाई यता कार्यपालिकाले गर्छ भने कजाई चाहिँ न्यायपालिकाले गर्छ भन्ने हो। अब यहाँ समस्या के हो भने शासकहरूलाई नै यसले चाहिँ एउटा शासकलाई नै अर्को शासकले के गर्ने हो भने चुनौती दिने हो।
पौडेल मात्र होइन, यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि निवर्तमान गृहमन्त्री रमेश लेखकसम्म अदालतको आदेशमा रिहा भएका थिए। सर्वोच्च अदालतले त अझ एक कदम अघि बढेर सार्वजनिक पदाधिकारी र अवकाश प्राप्त अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने आयोगको काम कारवाही नै रोक्न अन्तरिम आदेश जारी गरिदिएको छ। यसले बालेन सरकारको सम्पत्ति छानबिन महाअभियानमा ठूलो धक्का लागेको छ। सरकारका निर्णयहरू धमाधम अदालतबाट उल्टिन थालेपछि सत्तापक्षीय दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र बालेन समर्थकहरू न्यायालयप्रति रुष्ट बनेका छन्। रास्वपा सांसद यज्ञमणि न्यौपानेले सामाजिक सञ्जाल मार्फत न्यायालयको पुनर्संरचना बिना सुशासन असम्भव रहेको अभिव्यक्ति दिएका छन्। उनले अहिलेको अवस्थामा सर्वसाधारणले न्यायको प्रत्याभूति गर्न नसक्ने भन्दै न्यायालयको निर्मम समीक्षा गर्ने बेला आएको चेतावनी दिएका छन्। सरकारको बुझाइमा न्यायालय पुराना शक्ति र भ्रष्टहरूको संरक्षण गर्ने थलो बनिरहेको छ भने न्यायालयको बुझाइमा सरकार कानुनको शासनभन्दा पनि पपुलिजम र पूर्वाग्रहका आधारमा चलिरहेको छ। यसले गर्दा कार्यपालिका र न्यायपालिका बीचको दूरी यति बढेको छ कि यसले लोकतान्त्रिक प्रणालीकै सन्तुलन बिगार्ने जोखिम बढाएको छ। अदालतबाट एकपछि अर्को प्रतिकूल आदेश आए पनि बालेन शाह भने आफ्नो अभियानबाट पछि हट्ने सङ्केतमा देखिँदैनन्। उनले निकटका नेताहरूलाई भन्ने गरेका छन्, अदालतले प्रक्रिया खोज्छ, हामी परिणाम खोज्छौँ। केही मुद्दामा परिणाम पुगेन होला, तर यसको अर्थ सबै निर्दोष छन् भन्ने होइन। बालेनले भ्रष्ट र बिचौलियाहरूको जालो तोड्न पक्राउको सिलसिला नरोक्ने रणनीति बनाएका छन्। उनी अदालतको आदेशलाई प्राविधिक अवरोध मात्र ठान्छन् र थप प्रमाण सङ्कलन गरेर अघि बढ्ने लाइनमा छन्। अहिलेको अवस्थाले मुलुकलाई एउटा खतरनाक संवैधानिक मुठभेडतर्फ धकेलिरहेको छ। यदि सरकारले प्रमाण बिना पक्राउ गर्ने र अदालतले तत्कालै छाडिदिने क्रम जारी रह्यो भने राज्यका संयन्त्रहरू कमजोर हुनेछन्। रास्वपा जस्ता दलहरूले न्यायालयमाथि गर्ने राजनीतिक प्रहारले न्यायिक स्वतन्त्रतामाथि प्रश्न उठाउँछ भने सरकारले गर्ने स्टन्टबाजीले व्यक्तिको कानुनी हकको हनन गर्छ। यदि सरकारले साँच्चै सुशासन चाहेको हो भने केवल पक्राउ गरेर हेडलाइन बनाउने मात्र होइन, अदालतमा टिक्ने गरी कानुनी र प्राविधिक तयारी पनि मजबुत पार्नुपर्ने देखिन्छ। अन्यथा न्यायालय र कार्यपालिकाको यो द्वन्द्वले अन्ततः लोकतन्त्रको जरा नै खोक्रो बनाउन सक्छ।